जलाउने भन्दा पनि बनाउने मान्छे चाहिएको छ हाम्रो देशलाई र नयाँ भन्दा पनि पुरानाले रोज्ने भन्ने धारणा हो।
केपी ओली जितोस्, हामी जिताउने, हामीहरूको राजपाट चलाओस्, गरिब दुखीलाई सहायता गर्नु, हामीहरूको धन्यवाद।
सहायता गर्नु,
हामी केपी ओलीलाई जिताउने कि जिताउने।
केपि ओलीको घरदैलोः नेताको रिपोर्ट भन्दा मतदाताको रिपोर्टिङले नयाँ उत्साह। पछिल्लो समय नेकपा एमालेमाथि एउटा समूहले निर्मम प्रहार गरिरहेको छ। अन्य शीर्ष दलहरूभन्दा पनि एमाले र एमालेको पनि केपी शर्मा ओलीमाथि उनीहरूको प्रहार देशव्यापीबाटै छ। तर ती अधिकांश प्रहार अप्रमाणित आरोप र आलोचनामा आधारित छन्। संविधान, कानुन र विधिलाई नै गलत ढङ्गले व्याख्या गर्दै भइरहेको प्रहारले जनतामा भ्रम पनि बढाइरहेको छ। मतदातालाई अन्यलतामा समेत पारिरहेको छ। यसरी विभिन्न आरोप लगाउँदै मत प्रभावित गराउने काम भएपछि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नागरिकसँग संवाद गर्दै गाउँ गाउँ छिर्नुभयो। आसन्न प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गरेको सन्दर्भमा झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार रहनुभएका ओली आफ्ना निर्वाचन क्षेत्रका नागरिकको घर दैलोमा पुगेर स्थिति र अवस्था बारेमा नागरिकलाई बुझाउनुभयो। विपक्षीले चलाएको हल्ला र त्यसको तथ्यसहित सत्य कुरा उहाँले नागरिकलाई बुझाइरहनु भएको थियो। मतदाताहरूले ओलीलाई भेट्दा निकै हतासिएको जस्तो देखिन्थे। तपाईँ किन ढिला आउनुभएको? यहाँ गाउँमा तपाईँका विरुद्धमा नाना भाती भन्दै हिँडिरहेका छन्। हामीलाई त तपाईँलाई नै पो केही हुन्छ कि भन्ने पीर लागिरहेको थियो। धन्न आउनुभयो। मतदाताले यस प्रकारका शुभेच्छा देखाएर ओलीलाई गाउँ गाउँमा स्वागत गरिरहेका थिए। ओलीप्रतिको नागरिकको चिन्ता निकै बढेको पाइएको थियो। उहाँ जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ त्यहाँ उहाँलाई स्वागत गर्न फुलका गुच्छा, माला सहित मतदाता तयारी अवस्थामा बसिरहेका हुन्थे। ओली गाउँमा बसेपछि स्थानीयलाई अङ्कमाल गर्दै, हात मिलाउँदै, धाप मार्दै सोध्नुहुन्थ्यो, गाउँको खबर के छ? गाउँलेहरू गाउँमा नकारात्मक प्रचार बढ्न थालेको, तपाईँका विरुद्धमा क्याम्पेन चलाइरहेको, पार्टीभित्रैबाट पनि तपाईँलाई घेराबन्दीमा पारेको जस्ता राजनीतिक स्थितिका बारेमा खुलेरै सुनाइदिन्थे। अनि कतिपयले चाहिँ आफ्ना आवश्यकता र समस्याका बारेमा स्पष्ट माग समेत राख्ने गरेका थिए। वर्षौंदेखि सुकुम्बासी बनेर बस्यौं, तपाईँले नै धनी पूर्जा दिन्छौँ भन्नुहुन्थ्यो, तर अझै पाइएन किन? वर्षौंदेखि यहाँको बाटो बन्छ भन्दै आश्वासन पाइयो, तर सुरक्षित सडक अझै भएन किन? हाम्रो ठाउँमा सुविधा सहितको सरकारी विद्यालय र अस्पताल भएन, भएका विद्यालयले पनि गुणस्तरीय शिक्षा बढाउन सकेनन्, अस्पतालले पनि गुणस्तरीयता दिन सकेनन्, यसको सुधार गरिदिन पर्यो। रतुवा नदी अझै पनि पूर्ण रूपमा तटबन्ध भएको छैन, यसले दिएको शास्ति कहिले हट्छ भन्दै प्रश्न पनि नागरिकले राखिरहेका थिए।
हजुरले हुलाकी राजमार्गको बारेमा भन्नुभयो। हुलाकी राजमार्गमा अझै पनि बन्न चाहिँ निकै पनि बनियो, बनिन चाहिँ भन्न मिल्दैन बनेको कुरालाई होइन, तर बनेको कुरामा पनि जस्तै अब यहाँबाट म विराटनगर जाने हो भने 2 दिन अगाडि नै म बाइकमा गएको हो। विराटनगर जाने हो भने लास्टमा करिब 7-8 किलोमिटर चाहिँ त्यो कुदाउँदा कुदाउँदै बाइकै समातेर फ्याँकिदिउँ जस्तो रिस उठ्ने खालको छ क्या त्यो ठाउँमा चाहिँ, मतलब यस्तो हजुर 7-8 किलोमिटर प्लस उहाँको एउटा पुल
भनेको 7-8 किलोमिटर। सिङ्गियाको भन्दा रमेलीभन्दा अलिक पर गएपछि सिङ्गिया नदीसम्म लगभग त्यो खण्ड 7 किलोमिटर जति होला, हुनसक्छ त्यो 7-8 किलोमिटर।
कर्सियाको छेउछाउतिरदेखि उता हजुर
होइन, जम्मा 5 किलोमिटर।
5 किलोमिटर बाँकी हो।
5 किलोमिटर।
5 किलोमिटर।
त्यस्तै कति होला सर। त्यहाँनिर चाहिँ मेरो प्रश्न एउटा कस्तो भने
अब त्यो के भने सबै त बनाएको छ, त्यहाँ अलिकति ढिला सुस्ती भएको होला, ठेकदारले केही भुक्तानी पाएन कि अथवा उसको क्षमताले ढिलो गर्यो कि के गर्यो, ठेक्का लागेर बन्दैछ बन्दैछ भनेपछि यो त बन्ने कुरा त पक्कै छ।
त्यो ठेकेदारले काम गर्दैछ, ढिला सुस्ती गरेको छ।
आठमुजा हुँदै गौरीगञ्जदेखि सिधै आठमुजा हुँदै फतेहपुरको बाटो कति जिन्दगी मरेर जान्छु पनि हेर्न पाउँछु कि पाउँदिनँ।
कति दिन भयो खोइ त्यति के छ?
पास भइसकेको छ अरे, पास भइसकेको छ अहिलेसम्म खोइ त।
यता अल्ताबारीबाट, अल्ताबारी वाला
क्यान्सल गराउनु त उहाँहरू नै हो, किन क्यान्सल गराउनुहुन्छ? सरकारमा त उहाँ छ, अहिले छैन, उहाँ नै हुनुहुन्थ्यो त भदौसम्म। अहिलेको कुरा छोड्नु न, यो त 50 वर्षदेखि बन्यो, 50 वर्षदेखि बनेको छैन।
होइन भनेको लगाएको थियो।
ठेक्का लाउने कसले हो? उहाँले आदेश मान्छेले लाउँछ नि त।
मैले कुरा बुझ्नुहोस्, कुरा के हो भने यति बाटा बनाएको छ। गौरीगञ्जको बाटो हुलाकी राजमार्ग पनि तपाईँले देख्नै भएको छ, पालाचुकी यहाँ बाटो पनि देख्नै भएको छ, अरू बाटाहरू पनि देख्नै भएको छ, विद्यालय बनेको देख्नै भएको छ, अनि अरू कुरा पनि देख्नुभएको छ।
त्यो त
केही कुराहरू बाँकी होला, के गर्नुपर्छ त्यो
केही होइन। त्यो।
नागरिकका यस्ता प्रश्न, आकांक्षा र मागहरू ओलीले शान्त भएर सुन्नुभयो। त्यसपछि उहाँले सबै प्रश्न र आकांक्षाका बारेमा सविस्तार सुनाउनुहुन्थ्यो। सबैभन्दा धेरै सोधिएको सुकुम्बासीहरूको प्रश्नमा ओलीको जवाफ हुन्थ्यो, हामीले अन्तिम पटक आयोग बनाएर धेरै ठाउँमा पूर्जा समेत बाँड्न सुरु गरेका थियौँ। लगभग सबै ठाउँमा निस्ता दिइसकेका छौँ। नाप जाँच र अन्य प्राविधिक काम सकेर अन्तिम अवस्थामा पुगेको थियो। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको सरकारले आयोग नै खारेज गरिदियो। हामीले पूर्जा बाँड्न ठिक्क पारेको आयोगमाथि सबैभन्दा पहिला यो सरकारले प्रहार गरियो। यद्यपि अब हामी सरकारमा पुगेपछि सबैभन्दा पहिला यही काम गर्छौँ, ढुक्क हुनुहोस्।
यो ठाउँमा ठुलो परिवर्तन आएको छ। म सांसद भएर गएपछि पार्लियामेन्टमा प्रतिपक्षमा थियौँ हामी, त्यस बेला लेराको पुल बनाउनु पर्छ भनेर लेराको पुलको माग मैले सधैँ राख्थेँ। म बोल्न उठेपछि मान्छेहरूले जिस्क्याउने स्थिति हुन्थ्यो, लेराको पुल भन्न आँट्यो भनेर। लेराको पुल बनाउन धेरै गाह्रो भयो, तर मैले मेची महाकाली नै हुलाकी बाटोलाई हुलाकी राजमार्गमा विकास गरेपछि लेराको पुलको गीत गाइरहनु परेन, लेराको पुल आफै बन्यो।
यसपछि सडकहरू क्रमागत रूपमा निर्माण हुँदै गएको, ठूला र महत्त्वपूर्ण राजमार्गहरू अहिले निर्माणको अन्तिम चरणमा पुगेको र भित्री सडकहरूका लागि पनि क्रमागत रूपमा बजेट हाल्ने काम भएको पनि उहाँले सुनाउनुहुन्थ्यो। केही काल ठेक्का पनि लागेको थियो, तर अहिलेको सरकारले यस क्षेत्रका सबै योजना र बजेट नै कटौती गरिदियो, उहाँले जवाफका क्रममा भन्दै आउनुभयो। तथापि हामीले अर्थात् नेकपा एमाले फेरि पनि सरकार बनाउँछ र ती रोकिएका कामलाई निरन्तरता दिनेछ, उहाँले मतदातालाई विश्वास दिलाउँदै आश्वासन पनि दिनुभयो।
हामीले 51-52 सालमा सुरु गरेको सामाजिक सुरक्षा भत्ता अघिल्लैपल्ट मैले 4000 पुर्याएको थिएँ। अहिले विभिन्न ढङ्गले सरकार फेरिने र त्यो अर्थतन्त्र अप्ठ्यारो स्थितिमा पारेको हुनाले त्यसलाई बढाउन सकिएको छैन। तर ठुलो सङ्ख्यामा 37-38 अरबभन्दा बढी रकम त्यसमा गइरहेको छ। ठुलो रकम हामीले त्यसमा खर्च गरिरहेका छौँ। ठुलो सङ्ख्याको मानिसहरूले त्यसबाट लाभ लिइरहेका छन्। ज्येष्ठ नागरिकहरू, एकल महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू, अशक्त अपाङ्गता भएका व्यक्तिहरू सबैले त्यसको लाभ लिन पाएका छन्। हामीले सडकमा भिखमङ्गा, सडक बालबालिका हुनु हुँदैन भनेर अभियान चलाएका छौँ र पछाडि परेको समुदायलाई कसरी अगाडि बढाउने त्यस विषयमा पनि हामीले विभिन्न प्रयासहरू गरेका छौँ।
यो अभियानमा केपी शर्मा ओली नागरिक जहाँ जहाँ बस्नु भएको छ त्यहीँ गएर प्रत्यक्ष भेट्नुहुन्थ्यो। चिया पसलमा भए त्यहीँ पस्नुहुन्थ्यो, फलैचा वा चौतारो भए त्यहीँ बस्नुहुन्थ्यो। यति मात्रै नभएर घर घरभित्रै पसेर पनि नागरिकको अवस्था र स्थितिका बारेमा जानकारी लिने गर्नुहुन्थ्यो। फागुन 21 गते हुने निर्वाचनका लागि गत माघ 23 गते निर्वाचन क्षेत्र झापा 5 मा आउनुभएका अध्यक्ष ओलीले यहाँका 3वटा पालिकाका करिब 80वटा टोलका मतदातासँग साक्षात्कार गरेर अहिले काठमाडौँ फर्कनु भएको छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।